नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल जेठ 2 गते सोमबार, तदनुसार मई 16 तारिक सन् 2022, नेपाल सम्बत 1142 वछलात्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, नलनाम संवत्सर, वैशाख शुक्ल पक्षको आज पूर्णिमा तिथि 10 बजेर 15 मिनटसम्म पूर्णिमा तिथि, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। विशाखा नक्षत्र, वरियान योग, बालव कर्ण आनन्द आदि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 17 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 8 बजेर 34 मिनटसम्म तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। बिहान 8:34 सम्म पश्चिम दिशामा चन्द्रमा रहनेछन्, त्यसपछि उत्तर दिशामा चन्द्रमाको वास हुनेछ। आज चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्तिको दिन आज रहन गएको छ। घाटु नृत्य विसर्जन, उभौली पर्व, बन्दी कापुरमा चण्डेश्वरी मेला आज रहन गएको छ। र आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिव्य दिन रहन गएको छ भने आजको दिनमा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्यको लागि उत्तम शुभ समय रहेको छ। 10 बजेबाट 11 बजेसम्म राम्रो समय हो। आजको लागि अशुभ समय रहन गएको छ। बिहान 7:30 बजेबाट 9 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आज सोमबार, भगवान शिवजीको बार। आज पूर्णिमा तिथि, आज चन्द्रमाको तिथि रहन गएको छ। आजको लागि दिव्य दिन रहन गएको छ। आज कुनै पनि को शुभ कार्य गर्दा सेतो कपडा लगाएर काम गर्नु राम्रो मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा दुध अर्पण गर्नाले आयु बढ्दछ। आज यात्रा गर्ने सिलसिलामा विशेष गरेर बिहानको समय पश्चिम दिशालाई राम्रो, दिउँसोको समयमा उत्तर दिशा जाँदा कार्य सिद्धि हुने दिन हो। तर पूर्व र दक्षिण दिशा यात्रा नगरी नहुने नितान्त आवश्यक परेको छ भने त्यस्तो स्थितिमा आज दुध खाएर यात्रा गर्नु राम्रो मानिन्छ। बेलपत्र टिप्नको लागि आज निषेध गरिएको छ। बेलपत्र, तुलसी पत्र टिप्न नहुने दिन हो आजको दिन। आज विशेष गरेर कपाल काट्नको लागि भने राम्रो दिन हो आजको दिन। 7 महिना आयु बढ्ने दिन हो आज। तर नयाँ कपडा लगाउनको लागि आज त्यति उपयुक्त दिन मानिँदैन र आज शरीरमा तेल लगाउनु राम्रो मानिन्छ। भगवानलाई आज सेता फुल, सेता अक्षता, सेतो चन्दनले पूजा गर्नु अति नै राम्रो मानिन्छ। आजको दिन भगवानको दिव्य सेतो स्वरूप देखिएको छ र हुन्छ र भगवानलाई त्यस्तै स्मरण गर्दै पूजा गर्नु राम्रो मानिन्छ। तपाईँले कुनै शुभ कार्य सुरु गर्नुहुन्छ भने पनि आज सेतो वस्त्र धारण गरेर काम गर्नु राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। महत्त्वपूर्ण जानकारी अन्तर्गत यो महिनामा विशेष गरेर रवि सप्तमी व्रत रहन गएको छ। 8 गते आइतबारको दिनमा रवि सप्तमी व्रत रहेको छ र अष्टमी व्रत पनि त्यही दिन रहन गएको छ। अर्को महत्त्वपूर्ण दिन हो 12 गते बिहिबारको दिन अपरा एकादशी व्रत रहन गएको छ। 13 गते शुक्रबारको दिन प्रदोष व्रत रहन गएको छ र अर्को महत्त्वपूर्ण दिन रहन गएको छ दर्श श्राद्ध 16 गते रहेको छ। हलो बार्ने सोमबारे औँसी शनि जयन्ती 16 गते सोमबारको दिनमा रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भर्याङ बनाउँदाखेरि जहिले पनि नैऋत्य कोणलाई अति उत्तम, राम्रो उत्तम दिशा मानिन्छ। नैऋत्य कोण भनेको दक्षिण र पश्चिम दिशाको बीच कोणलाई नैऋत्य कोण भनिन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईको लागि राम्रै दिन देखिएको छ र आजको दिन तपाईलाई राम्रै राम्रा काम बन्दै जाने योग देखिएको छ। बिहानको समय अति उत्तम समय हो, तर दिउँसोको समयमा पनि कार्यमा केही विलम्ब, केही अडचन, केही बाधाको योग देखिएको छ। सावधानीपूर्वक काम गर्नुपर्ने दिउँसोको समय देखिएको छ। वृष राशि, समयले आजको दिन राम्रो साथ दिइरहेको छ। आज धन लाभ होला, मान लाभ होला, सवारीको उपयोग गरिएला र भाग्यले साथ दिनेछ। घर परिवारमा आफन्तमा राम्रो प्रगति उन्नति हुने सुखद दिन यहाँको देखिएको छ। मिथुन राशि। समयले आजको दिन तपाईको लागि कार्यक्षेत्रमा केही न केही राम्रो प्रगति उन्नति गराउने नै देखिरहेको छ। आज ज्ञान प्राप्ति होला। राम्रा विचार राम्रा भावनाले आजको दिन तपाईको लागि राम्रै राम्रो हुँदै जाला। उच्च विचार उच्च सोचले तपाईको जीवन पनि आज राम्रो प्रगति पथमा लम्किने ग्रह गोचर देखिएको छ। कर्कट राशि। समय आजको दिन ग्रह गोचरमा आज कुनै कुनै काममा अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिएको छ। आज कतै राम्रो हुने कतै कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि पर्न सक्ने दिन हो। आज सावधानीपूर्वक काम गर्नुभयो भने कार्यमा राम्रो हुने, अन्यथा कुनै कुनै काममा ढिला सुस्ती कतै कतै अडचन बाधाको योग छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। सिंह राशि। समय आजको दिन तपाईको लागि बिहानको समय भरपूर आनन्द हुने, आनन्दै आनन्द बर्सिने दिन हो। तर दिउँसोको समयमा कता कता अप्ठ्यारो पर्ने खालको समय देखिएको छ। काममा निकै दौडधुप प्रतिस्पर्धा र मेहनत गर्नुपर्ने समय चलिएको छ। दिउँसोको समय त्यति भरपर्दो छैन। सतर्कता अपनाएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। समय अनुकूल चलिरहेको छ। आज तपाईको लागि जग्गा जमिन घर अथवा थिर धन सम्पत्ति प्राप्तिको योग छ भने भौतिक सुख सुविधाहरू पनि बढेर आउला। गर्दै आएका दैनिक काम कारोबारले पनि साथ दिनेछ। समग्रमा यहाँको दिन आज अनुकूल देखिएको छ। तुला राशि। आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने समय रहेको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको कृपा बर्सिएला। मुखमा सरस्वतीले वास गरेको दिन हो। आजको दिन तपाईको लागि बिहानको समय भनी यस्तो मंगलमय देखिएको छ। दिउँसोको समय पनि यहाँको लागि आज अनुकूल रहनेछ र आजको दिन यहाँले राम्रा राम्रा कामहरू गर्ने अवसर ग्रहले जुराएको छ। वृश्चिक राशि। आजको दैनिक काम कारोबारबाट विशेष गरेर आजको दिन तपाईलाई राम्रो योग देखिएको छ। तर दिउँसोको समयमा अति नै राम्रो समय चलिरहेको छ। बिहानको समयमा कुनै कुनै काममा केही विलम्ब, केही अडचन, केही बाधा होला, तर दिउँसोको समय तपाईको लागि भने यस्तो मंगलमय उपलब्धि प्रगतिमूलक रहने आजको ग्रह स्थितिले देखाएको छ। धनु राशि। समय आजको दिन भौतिक सुख सुविधाहरू बढेर आउने दिन हो, तर यात्राको लागि अलिकति सावधानी अपनाउनुहोला। आज कुनै कुनै काममा पनि अलिकति तपाईलाई के दौडधुप अब जस पनि आउन बेर लाग्दैन। खर्चिलो झन्झटिलो समय चलिरहेको छ। भोलिको विपरीत अर्थ लाग्दा कसै कसैले तपाईलाई तल पार्न पनि बेर लाग्दैन। धैर्यताका साथ काम गर्नु राम्रो हुनेछ। मकर राशि। आजको दिन तपाईको लागि भने आज भाग्यले साथ दिने नै दिन रहेको छ। समग्रमा यहाँको दिन आजको दिन राम्रो रहेको छ। चारैतिरबाट यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउला। आँटे ताकेका कामहरू पुरा हुने मंगलमय सुखद दिन यहाँको रहन गएको छ। कुम्भ राशि। आजको ग्रह गोचर तपाईको लागि आज भौतिक सुख सुविधाहरू बढेर आउला। ठुला बडाको आशीर्वाद प्राप्त होला। राजनीतिक क्षेत्रमा खुसियाली छाउला। आँटेका कामहरू पुरा हुने मंगलमय सुखद दिन यहाँको रहने देखिएको छ। मीन राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन भाग्यले साथ दिनेछ। तपाईको आजको दिन ग्रह अनुकूल चलेको हुनाले राम्रै राम्रा कामहरू बन्लान्। आँटे ताकेका कामहरू पुरा हुँदै जाला। सोचेका काम बन्दा आफैलाई खुसियाली छाउने सुखद दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आज पर्न गएको चण्डी पूर्णिमा गौतम बुद्ध जयन्तीको हार्दिक मंगलमय शुभकामना टक्राउँदै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि बिहान 8:07 सम्म रहनेछ। हवस् त यहाँहरू सबैको दिन आज मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरि।